कसैलाई भन्न नहुने 7 गोप्य कुरा। तपाईलाई थाहा छ, सबैभन्दा शक्तिशाली मानिसहरू आफ्नो सपना, योजना, खुसी र कमजोरी कहिल्यै सबैलाई देखाउँदैनन्। तपाईले यदि यो भिडियो अन्त्यसम्म हेरिनुभयो भने तपाईको सोच, तपाईको निर्णय र जीवनशैली नै बदलिन सक्छ। हामी सधैँ सोच्दछौँ, यदि मैले सबैलाई मेरो सपना सुनाए सबैले समर्थन गर्नेछन्, तर वास्तविकता उल्टो हुन्छ। जब तपाईं अरूलाई आफ्ना लक्ष्य सुनाउनुहुन्छ, तपाईको दिमागले पहिले नै सफल भएको जस्तो अनुभव गर्छ र त्यसले तपाईको मेहनत गर्ने ऊर्जा कम गरिदिन्छ। आजको सोशल मिडिया संसारमा सबै कुरा सार्वजनिक गर्नु सामान्य भएको छ। नयाँ काम, नयाँ योजना, नयाँ खुसी। तर सोच्नुभयो भने यदि सबै कुरा देखाउनु नै सफलता हुन्थ्यो भने सबैभन्दा सफल मानिसहरू किन सबैभन्दा निजी रहन्छन्? किन उनीहरूले आफ्नो वास्तविक उद्देश्य गोप्य राख्छन्? सच्चा शक्ति त्यहाँ छ जहाँ तपाईं चुपचाप अघि बढ्नुहुन्छ। आफ्ना खुसी, योजना, कमजोरी र उद्देश्य सबैलाई नबताउनु नै कहिलेकाहीँ सबैभन्दा ठूलो रणनीति हो। र आजको भिडियोमा म तपाईलाई 7 यस्तो गहिरो गोप्य सत्य देखाउनेछु जुन तपाईको जीवन, सोच र सफलता देख्ने तरिका नै बदल्न सक्छ। यदि तपाईले यो अन्त्यसम्म हेर्नुभयो भने सायद तपाईले जीवनलाई हेर्ने तरिका नै बदल्न सक्छ। मानिसहरू सधैँ एउटालाई ठूलो गल्ती गर्छन्। हामी सोच्दछौँ, यदि मैले आफ्नो सपना सबैलाई भने सबैले मलाई समर्थन गर्छन्। तर वास्तविकता प्राय उल्टो हुन्छ। मनोविज्ञानमा सोशल एनर्जी ड्रेन भन्ने सिद्धान्त छ। जब तपाईं कुनै लक्ष्यको बारेमा धेरै बोल्नुहुन्छ, तपाईंको दिमागले त्यो पहिले नै पूरा भएको जस्तो अनुभव गर्छ। त्यसपछि मेहनत गर्ने ऊर्जा कम हुन थाल्छ। त्यसैले धेरै सपना सुरु हुनु अघि नै मर्छन्। तर यही सुरुवात मात्र हो, किनकि जीवनमा 7वटा यस्तो कुरा छन् जुन बुद्धिमान मानिसहरू सधैँ गोप्य राख्छन्। यी सत्यहरू जान्दा तपाईंले आफ्नो सपना, कार्यशैली र तपाईंको जीवनको तरिका नै बदल्न सक्छ। अब सोच्नुहोस्, कसरी सबै कुरा भन्नु तपाईंको ऊर्जा घटाउँछ र कसरी चुपचाप अघि बढ्नु सबैभन्दा शक्तिशाली रणनीति बन्न सक्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, पत्ता लगाउनुहोस् सच्चा शक्ति कता छ। आजको सोशल मिडिया संसारमा हामीलाई एउटा खतरनाक बानी लागेको छ, सबै कुरा शेयर गर्ने बानी। नयाँ काम, नयाँ सम्बन्ध, नयाँ योजना, नयाँ पैसा, सबै कुरा। यदि सबै कुरा देखाउनु नै सफलता हुन्थ्यो भने सबैभन्दा सफल मानिसहरू किन सबैभन्दा निजी हुन्छन्? किन धेरै करोडपति आफ्नो जीवन सार्वजनिक रूपमा देखाउँदैनन्? किन धेरै बुद्धिमान मानिसहरू कम बोल्छन्? यसको उत्तर मानव मनोविज्ञानमा लुकेको छ। जब हामी सबै कुरा देखाउँछौँ, हामी आफ्नै ऊर्जा र ध्यान बाहिरी मान्यतामा खर्च गर्छौँ। तर सफल मानिसहरू जान्दछन्, साँचो शक्ति चुपचाप अघि बढ्नेमै हुन्छ। उनीहरूले आफ्ना योजना, आफ्नो उद्देश्य, आफ्नो भावना र आफ्नो मेहनत सबैलाई तत्काल देखाउँदैनन्, किनभने उनीहरूले बुझ्दछन्, शब्दहरूले भन्दा कार्यहरूले मात्र परिणाम बोल्छ। यसैले आजको भिडियोमा हामी यो रहस्य खोल्नेछौँ, किन केही मानिसहरू सधैँ निजी रहन्छन् र कसरी उनीहरूले आफ्नो शक्ति र सफलता गोप्य राख्छन्।
नियम 1, खुसी धेरै देखाउनु आवश्यक छैन। साँचो खुसीको स्वरूप। खुसी धेरै देखाउनु आवश्यक छैन। साँचो खुसी कहिले हल्ला गर्दैन। यो चुपचाप आउँछ, मनभित्र बस्छ र जीवनलाई शान्त तरिकाले सुन्दर बनाइदिन्छ। यदि तपाईले ध्यान दिएर हेर्नुभयो भने जीवनका सबैभन्दा खुसी मानिसहरू प्राय साधारण देखिन्छन्। उनीहरू धेरै देखावटी हुँदैनन्। उनीहरू आफ्नो खुसी संसारलाई प्रमाणित गर्न खोज्दैनन्, किनकि उनीहरूलाई थाहा हुन्छ, खुसी देखाउने वस्तु होइन, यो अनुभव गर्ने भावना हो। साँचो खुसी क्यामेरामा कैद गर्ने कुरा होइन, यो मनभित्र महसुस गर्ने कुरा हो। सामाजिक दबाव र ईर्ष्या। आजकलको संसारमा हामीले खुसीलाई प्रदर्शनको वस्तु बनाइदिएका छौँ। सामाजिक सञ्जालमा हामी आफ्नो जीवनको सबैभन्दा चम्किलो क्षणहरू मात्र देखाउँछौँ। हामी हाँसिरहेको फोटो राख्छौँ, उत्सवका भिडियोहरू राख्छौँ र संसारलाई देखाउन खोज्छौँ हामी कति खुसी छौँ भनेर। तर वास्तविकता के हो भने साँचो खुसीलाई प्रमाणित गर्नु पर्दैन। मनोविज्ञानले भन्छ, जब तपाईँ आफ्नो खुसी बारम्बार देखाउनुहुन्छ, मानिसहरूको दिमागमा दुई प्रकारका प्रतिक्रिया जन्मिन्छन्। पहिलो प्रतिक्रिया हो प्रेरणा। केही मानिसहरू तपाईलाई देखेर सोध्छन्, यदि उसले गर्न सक्छ भने म पनि गर्न सक्छु। तर दोस्रो प्रतिक्रिया पनि हुन्छ, ईर्ष्या।
दुर्भाग्यवश यो दोस्रो प्रतिक्रिया पहिलोभन्दा धेरै शक्तिशाली हुन्छ। कहिलेकाहीँ तपाईंको खुसी देख्दा कसैलाई आफ्नो जीवन अधुरो लाग्न सक्छ र त्यहीँबाट ईर्ष्या जन्मिन्छ। खुसी अनुभव गर्ने बुद्धिमानी। त्यसैले बुद्धिमान मानिसहरू आफ्नो खुसीलाई शान्त तरिकाले जिउँछन्। उनीहरूलाई थाहा हुन्छ, साँचो खुसीलाई हल्लाको आवश्यकता पर्दैन। खुसी जति शान्त हुन्छ, त्यति गहिरो हुन्छ। जब तपाईं साँच्चीकै खुसी हुनुहुन्छ, तपाईंलाई अरूलाई देखाउन कुनै दबाव महसुस हुँदैन। तपाईं भित्रै सन्तुष्ट हुनुहुन्छ। तपाईंलाई थाहा हुन्छ, यो भावना अरूको स्वीकृतिमा निर्भर छैन। साँचो खुसी तपाईंको शान्त मनमा बस्छ, तपाईंको सन्तुष्ट मुस्कानमा झल्किन्छ र तपाईंको साधारण जीवनलाई असाधारण बनाइदिन्छ। त्यसैले खुसीलाई प्रदर्शन नगर्नुहोस्, यसलाई अनुभव गर्नुहोस्। सबैभन्दा सुन्दर खुसी त्यही हो जुन चुपचाप तपाईंको जीवनलाई उज्यालो बनाइरहेको हुन्छ।
आफ्नो दुःख सबैलाई नबताउनुहोस्। हामी सानो हुँदा हामीलाई सिकाइन्छ, दुःख बाँड्दा हल्का हुन्छ। तर यो पूरा सत्य होइन, यो केवल आधा सत्य हो। वास्तवमा दुःख बाँड्दा हल्का हुन्छ, तर तब मात्र जब तपाईंले त्यो सही मानिससँग बाँड्नुहुन्छ। यदि तपाईंले आफ्नो मनको कुरा गलत मानिससँग खोल्नुभयो भने त्यही दुःख भोलि तपाईंको कमजोरी बन्न सक्छ। जीवनमा सबैजना तपाईंको भलो चाहने हुँदैनन्। केही मानिसहरू तपाईंको कथा सुन्छन्, तर बुझ्नका लागि होइन, न्याय गर्नका लागि। केहीले तपाईंको पीडालाई गम्भीर रूपमा लिँदैनन्, बरु मजाक बनाउँछन्। र अझ खतरनाक कुरा के हो भने केही मानिसहरूले तपाईंको कमजोरीलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छन्। उनीहरू तपाईंको विश्वास जित्छन्, तपाईंलाई बोल्न लगाउँछन् र पछि त्यही कुरा तपाईंको विरुद्ध प्रयोग गर्छन्। त्यसैले सबैसँग खुला हुनुभन्दा अघि सोच्नुहोस्, के यो व्यक्ति साँच्चै तपाईंको भलाइ चाहन्छ? के उसले तपाईंको कुरा गोप्य राख्न सक्छ? के ऊ तपाईंको पीडालाई बुझ्ने क्षमता राख्छ? यदि यी प्रश्नहरूको उत्तर हो छैन भने सायद त्यो व्यक्तिसँग आफ्नो मन खोल्नु उपयुक्त हुँदैन। मनोवैज्ञानिकहरू भन्छन्, इमोसनली इन्टेलिजेन्ट मानिसहरू सबैलाई आफ्नो कथा सुनाउँदैनन्। उनीहरू जान्दछन् कि कहिले बोल्ने र कहिले चुप रहने। उनीहरूलाई थाहा हुन्छ कि आफ्नो भावना कसरी नियन्त्रण गर्ने र कसलाई विश्वास गर्ने, किनकि उनीहरूलाई थाहा छ, हरेक कान सुन्नका लागि हुँदैन र हरेक मानिस बुझ्नका लागि हुँदैन। कहिलेकाहीँ चुप रहनु पनि शक्ति हो। सबै कुरा शब्दमा व्यक्त गर्न जरुरी हुँदैन। तपाईंको मौनताले पनि धेरै कुरा बताउँछ। जब तपाईं आफ्नो भावनालाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तब तपाईं अरूको नियन्त्रणमा पर्नुहुन्न। तर यसको अर्थ यो होइन कि तपाईंले आफ्नो दुःख सधैँ भित्रै राख्नुपर्छ। होइन, तपाईंलाई आफ्नो भावना व्यक्त गर्न आवश्यक छ, तर सही माध्यम र सही मानिस छान्नु अझ महत्त्वपूर्ण छ। कहिलेकाहीँ त्यो व्यक्ति तपाईंको नजिकको साथी हुन सक्छ, कहिलेकाहीँ परिवारको सदस्य र कहिलेकाहीँ एक प्रोफेसनल काउन्सलर। सही व्यक्तिसँग बाँडिएको दुःख तपाईंलाई हल्का मात्र बनाउँदैन, तपाईंलाई बलियो पनि बनाउँछ। त्यो तपाईंको हिलिङ प्रोसेसको एक हिस्सा हुन्छ। तर गलत व्यक्तिसँग बाँडिएको दुःख तपाईंको घाउ अझ गहिरो बनाउन सक्छ। त्यसैले अगाडि बढ्दै गर्दा एउटा कुरा सधैँ सम्झनुहोस्। आफ्नो मन सबैका लागि खुला किताब जस्तो नबनाउनुहोस्। आफ्नो कथा सबैलाई सुनाउन जरुरी छैन। तपाईंको जीवन, तपाईंको भावना र तपाईंको कमजोरी, यी सबै मूल्यवान छन्।
सही मानिसहरूलाई मात्र आफ्नो संसारमा प्रवेश दिनुहोस्, किनकि तपाईंको शान्ति, तपाईंको सम्मान र तपाईंको आत्मबल यी सबै तपाईंको हातमै छन्। अन्त्यमा यो याद राख्नुहोस्, सही ठाउँमा बोलेको एउटा शब्दले तपाईंलाई बचाउन सक्छ, तर गलत ठाउँमा बोलेको एउटै शब्दले तपाईंलाई कमजोर बनाउन सक्छ। त्यसैले बोल्नुहोस्, तर सोचेर बोल्नुहोस्। विश्वास गर्नुहोस्, तर छानेर विश्वास गर्नुहोस् अनि आफ्नो दुःख सबैलाई होइन, सही मानिसलाई मात्र सुनाउनुहोस्। नियम 3, योजना सफल गर्नुअघि अरूलाई नबताउनुहोस्। एकपटक एउटा अनुसन्धान भयो जहाँ दुई समूह बनाइयो। पहिलो समूहलाई भनियो, आफ्नो लक्ष्य सबैलाई बताउनुहोस्। दोस्रो समूहलाई भनियो, कसैलाई नभनाई शान्त रूपमा आफ्नो काम सुरु गर्नुहोस्। 6 महिनापछि नतिजा आयो र सबैलाई अचम्म लाग्ने गरी दोस्रो समूह धेरै सफल भयो। अब प्रश्न उठ्छ, किन?
किनकि जब हामी आफ्नो लक्ष्यको बारेमा धेरै बोल्छौं, हाम्रो दिमागले त्यसलाई वास्तविक उपलब्धि जस्तो महसुस गर्न थाल्छ। उदाहरणका लागि तपाईले भन्नुभयो, म फिट हुनेछु, म ठूलो व्यवसाय सुरु गर्नेछु, म सफल बन्नेछु। जब तपाईं यी कुरा अरूलाई भन्नुहुन्छ र उनीहरूले तपाईलाई प्रशंसा गर्छन्, तपाईको दिमागले सानो सफलता पाएको जस्तो अनुभव गर्छ। तर वास्तविकता के हो भने तपाईले अझै केही सुरु नै गर्नुभएको हुँदैन। यही नै समस्या हो। त्यो नक्कली उपलब्धिको अनुभूतिले तपाईको वास्तविक मेहनत गर्ने भोक कम गरिदिन्छ। तपाईलाई लाग्छ, म त सही बाटोमा छु, तर तपाईले काम सुरु गर्नुभएको हुँदैन। त्यसपछि तपाई योजना बनाउनुहुन्छ, अरूलाई सुनाउनुहुन्छ, तर एक्सन लिन ढिला गर्नुहुन्छ। समय बित्दै जान्छ, मोटिभेसन हराउँदै जान्छ। अर्कोतर्फ दोस्रो समूहका मानिसहरू चुपचाप थिए। उनीहरूले कसैलाई केही भनेनन्। उनीहरूले केवल आफ्नो काममा ध्यान दिए। दिनदिनै सानो सानो प्रगति गरे, कुनै हल्ला नगरी, कुनै घोषणा नगरी। उनीहरूलाई कसैले क्ल्याप गरेन, कसैले मोटिभेट गरेन, तर उनीहरू आफै डिसिप्लिन थिए। उनीहरूलाई थाहा थियो, रिजल्ट बोल्छ, शब्द होइन। र जब 6 महिना बित्यो, उनीहरूको सफलता सबैको अगाडि प्रष्ट भयो। अब सोच्नुहोस्, तपाई कुन समूहमा पर्न चाहनुहुन्छ? त्यो समूह जसले धेरै बोल्छ तर कम गर्छ, कि त्यो समूह जसले कम बोल्छ तर धेरै हासिल गर्छ? सफल मानिसहरूको एउटा कमन ह्याबिट यही हो। उनीहरू आफ्नो योजना समयभन्दा अघि रिभिल गर्दैनन्। उनीहरू एनर्जी बचाउँछन्, फोकस बचाउँछन् र त्यो सबै एफर्ट आफ्नो काममा लगाउँछन्। किनकि उनीहरूलाई थाहा हुन्छ, बोल्दा डोपामिन आउँछ, तर काम गर्दा सक्सेस आउँछ। त्यसैले यदि तपाईं साँच्चै आफ्नो जीवनमा केही ठूलो गर्न चाहनुहुन्छ भने आजैदेखि एउटा बानी बदल्नुहोस्। आफ्नो योजना सबैलाई भन्न छोड्नुहोस्। शान्त रूपमा सुरु गर्नुहोस्। प्रोग्रेसमा ध्यान दिनुहोस्, प्रेजेन्टेसनमा होइन। कन्सिस्टेन्सी बनाउनुहोस्, इम्प्रेसन होइन। याद राख्नुहोस्, सपना देखाउनु सजिलो छ, तर पूरा गर्न डिसिप्लिन माग्छ। त्यसैले कम बोल्नुहोस्, धेरै गर्नुहोस् र जब तपाईं सफल हुनुहुन्छ, तपाईंको परिणामले नै सबैलाई जवाफ दिनेछ।
नियम 4, आफ्नो कमजोरी अरूलाई नभन्नुहोस्। हरेक मानिससँग कमजोरी हुन्छ। यो कुनै लाजको कुरा होइन। यो नै मान्छे हुनुको स्वाभाविक हिस्सा हो। तर बुद्धिमान मानिसहरू आफ्नो कमजोरीलाई कसरी, कहिले र कसलाई देखाउने भन्ने कुरा राम्ररी बुझ्छन्। उनीहरू हरेक ठाउँमा हरेक व्यक्ति सामु आफ्ना कमजोरीहरू खोल्दैनन्, किनकि संसारमा सबै मानिस निष्कपट हुँदैनन्। सबैले तपाईको भलाइ मात्र सोचिरहेका हुँदैनन्। केही मानिस यस्ता पनि हुन्छन् जो अरूको कमजोरीमा आफ्नो फाइदा खोजिरहेका हुन्छन्। तपाईले कहिल्यै सोच्नु भएको छ, यदि तपाईले आफ्नो डर, आफ्नो असफलता, आफ्नो कमजोरी गलत व्यक्तिसँग साझा गर्नुभयो भने के हुन सक्छ? सुरुमा उनीहरू तपाईलाई सुन्नेछन्, साथ दिने जस्तो देखिनेछन्, तर समय आएपछि त्यही कुरा तपाई विरुद्ध प्रयोग हुन सक्छ। तपाईलाई कमजोर देखाउन, तपाईको आत्मविश्वास तोड्न वा तपाईलाई नियन्त्रण गर्न पनि प्रयोग हुन सक्छ। यही कारणले गर्दा सबै कुरा सबैलाई भन्नु बुद्धिमानी होइन। तर यसको मतलब के हो? कि हामीले आफ्नो कमजोरी लुकाएर बस्नुपर्छ? होइन, कमजोरी स्वीकार गर्नु नै सबैभन्दा ठूलो शक्ति हो। जब तपाईं आफ्नो कमजोरी स्वीकार गर्नुहुन्छ, तब मात्रै तपाईं त्यसलाई सुधार्न सक्नुहुन्छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सही व्यक्ति छान्नु। तपाईंले आफ्नो मनको कुरा त्यही व्यक्तिसँग शेयर गर्नुपर्छ जसले तपाईंलाई बुझ्छ, तपाईंलाई न्याय गर्दैन र तपाईंको प्रगति चाहन्छ। बुद्धिमान मानिसहरू भावनामा बगेर आफ्नो जीवनका सबै कुरा सार्वजनिक गर्दैनन्। उनीहरू समय लिन्छन्, मानिसलाई बुझ्छन् अनि मात्र विश्वास गर्छन्, किनकि विश्वास सस्तो कुरा होइन। एकपटक गलत व्यक्तिलाई विश्वास गरियो भने त्यसको असर लामो समयसम्म रहन सक्छ। आजको समयमा जहाँ सामाजिक सञ्जालमा मानिसहरू आफ्नो जीवनका हरेक कुरा शेयर गरिरहेका हुन्छन्, त्यहाँ झन सतर्क हुनु जरुरी छ। सबै कुरा पोस्ट गर्नु, आफ्नो हरेक भावना देखाउनु, आफ्नो सङ्घर्ष सार्वजनिक गर्नु, यो सधैँ राम्रो हुँदैन। कहिलेकाहीँ तपाईको मौनता नै तपाईको सुरक्षा हो। त्यसैले आफ्नो कमजोरीलाई नकार्नु होइन, त्यसलाई स्वीकार गर्नुहोस्, त्यसबाट सिक्नुहोस् र आफैलाई बलियो बनाउनुहोस्। तर त्यसलाई सही ठाउँमा मात्र व्यक्त गर्नुहोस्, सही व्यक्तिसँग मात्र शेयर गर्नुहोस्, किनकि सही मानिसले तपाईलाई उठाउँछ, तर गलत मानिसले तपाईलाई त्यही कमजोरीबाट तल झार्न सक्छ। अन्तत तपाईको जीवन, तपाईको गोपनीयता र तपाईको निर्णय, यी सबै तपाईको आफ्नै जिम्मेवारी हो।
बुद्धिमानी यही हो कि तपाईले के देखाउने, के लुकाउने र कसलाई विश्वास गर्ने भन्ने कुरा सही तरिकाले छनौट गर्न सक्नुहोस्।
नियम 5, आफ्नो निजी जीवन सुरक्षित राख्नुहोस्। आजको संसारमा मानिसहरू आफ्नो जीवन क्यामेरामा बाँच्छन्। जहाँ हेऱ्यो त्यहीँ फोटो, भिडियो, स्टोरी। मानौ हामी बाँच्नुभन्दा देखाउन धेरै व्यस्त भएका छौँ। बिहान उठेदेखि राति सुत्ने बेलासम्म हरेक क्षण पोस्ट गर्न योग्य बनाइन्छ। हामी के खान्छौँ, कहाँ जान्छौँ, कसलाई भेट्छौँ, सबै कुरा अरूलाई देखाउन खोज्छौँ। बिस्तारै यो बानी हाम्रो जीवनको हिस्सा बन्दै जान्छ। तर एउटा अचम्मको तथ्य छ। अध्ययनहरूले देखाउँछन्, जति धेरै मानिसहरू सोसियल मिडियामा आफ्नो जीवन देखाउँछन्, त्यति नै उनीहरूको मानसिक शान्ति कम हुँदै जान्छ। किन यस्तो हुन्छ? किनकि जब जीवन सार्वजनिक हुन्छ, त्यो केवल तपाईँको रहँदैन। त्यो बन्छ अरूको विचारको विषय, अरूको मूल्याङ्कनको आधार। त्यसपछि मानिसहरू निरन्तर सोच्न थाल्छन्, अरूले के भन्लान्, म ठिक देखिएँ कि देखिनँ, म अरूभन्दा कम त छैन। यही सोचले बिस्तारै मनलाई थकाउँछ, शान्ति हराउँदै जान्छ र तुलना बढ्दै जान्छ। हामी आफ्नो वास्तविक जीवनभन्दा अरूको प्रतिक्रियामा बाँच्न थाल्छौँ। लाइक, कमेन्ट र भ्युजहरू नै खुसीको मापन बन्न थाल्छन्। जब प्रतिक्रिया राम्रो आउँछ, हामी खुसी हुन्छौँ। जब आउँदैन, हामी निराश हुन्छौँ। यसरी हाम्रो भावना अरूको हातमा जान्छ। तर जीवनको साँचो अर्थ यो होइन। सबै कुरा सबैलाई देखाउन जरुरी हुँदैन। हरेक खुसी पोस्ट गर्नुपर्छ भन्ने छैन। हरेक पीडा व्याख्या गर्नुपर्छ भन्ने पनि छैन। केही क्षणहरू आफ्नै लागि हुन्छन्। केही सपना शान्त रूपमा बाँच्नका लागि हुन्छन्। जब तपाईँ सबै कुरा सार्वजनिक गर्नुहुन्छ, तपाईँ आफैलाई हराउन थाल्नुहुन्छ। तर जब तपाईँ केही कुरा निजी राख्नुहुन्छ, तपाईँ आफैसँग नजिक हुनुहुन्छ। साँचो कुरा के हो भने सबैभन्दा शान्त मानिसहरू त्यही हुन्छन् जसले आफ्नो जीवनको ठूलो भाग निजी राख्छन्। उनीहरू अरूलाई देखाउन होइन, आफूलाई बुझ्न बाँचिरहेका हुन्छन्। उनीहरूलाई प्रमाणित गर्न केही हुँदैन, किनकि उनीहरू आफैसँग सन्तुष्ट हुन्छन्। उनीहरूलाई थाहा हुन्छ कि वास्तविक खुसी भित्रबाट आउँछ, बाहिरबाट होइन। त्यसैले यदि तपाईलाई साँच्चै शान्ति चाहिन्छ भने सबै कुरा सबैलाई नदेखाउनुहोस्। आफ्नो प्रगति चुपचाप बनाउनुहोस्। आफ्नो सपना शान्त रूपमा पछ्याउनुहोस्। सफल भएपछि संसारले आफै देख्नेछ। अरूलाई देखाउन हतार नगर्नुहोस्। जीवन प्रतिस्पर्धा होइन, यो यात्रा हो। र यो यात्रामा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको मनको शान्ति हो। त्यसैले आफ्नो जीवनको केही भाग आफैसँग राख्नुहोस्, किनकि निजी जीवन कमजोरी होइन, त्यो तपाईँको सबैभन्दा ठूलो शक्ति हो। नियम 6, कहिले पनि प्रतिष्ठाको पछि नलाग्नुहोस्। मानिसहरू सधैँ एउटै कुरा सोचिरहेका हुन्छन्, अरूले मेरो बारेमा के सोच्छन्। यो सोच सामान्य जस्तो लाग्न सक्छ, तर यही सोचले मानसिक थकानको सबैभन्दा ठूलो कारण बनाउँछ। तपाईले याद गर्नुहोस्, जब तपाईँ केही गर्न लाग्नुहुन्छ, दिमाग तुरुन्तै आउँछ, यदि कसैले के भन्छ भने, यदि उनीहरूले मलाई जज गरे भने। यही डरले धेरै सपना सुरु हुनै पाउँदैन। तपाईँ आफ्नो जीवन बाँचिरहनु भएको छैन, तपाईँ अरूको सोचको कैदी बन्नुभएको छ। अब एकछिन सोच्नुहोस्, तपाईले खुसी पार्न खोज्नुभएको मानिसहरू साँच्चै तपाईँको बारेमा यति धेरै सोचिरहेका छन्? सत्य के हो भने मानिसहरू आफैको जीवनमा यति व्यस्त हुन्छन् कि उनीहरूसँग अरूको बारेमा गहिरो सोच्ने समय छैन। तर हामी के गर्छौँ? हामी आफ्नो खुसी, आफ्नो निर्णय, आफ्नो पहिचान सबै त्यही कल्पनामा आधारित बनाउँछौँ, अरूले के सोच्लान्। र यहीँबाट सुरु हुन्छ आफ्नो वास्तविक व्यक्तित्व हराउने प्रक्रिया।
तपाईँ बिस्तारै बदलिन थाल्नुहुन्छ, अरूलाई मनपर्ने बन्न, अरूलाई राम्रो देखिन, अरूबाट स्वीकृति पाउन। तर एक दिन तपाईँ आफैलाई सोध्नुहुन्छ, म वास्तवमा को हुँ? र त्यति बेला उत्तर पाउन गाह्रो हुन्छ, किनकि तपाईँ धेरै समयदेखि आफ्नो लागि होइन, अरूको लागि बाँचिरहनु भएको छ। सबैलाई खुसी पार्ने प्रयास गर्नु सबैभन्दा ठूलो गल्ती हो। यो खेलमा तपाईँ जहिले पनि हार्नुहुन्छ। जति धेरै तपाईँ अरूलाई इम्प्रेस गर्न खोज्नुहुन्छ, त्यति नै तपाईँ आफ्नो मूल्य घटाउनुहुन्छ। र उल्टो, जति तपाईँ आफूलाई बुझ्न थाल्नुहुन्छ, आफ्नो मूल्यमा अडिग रहन थाल्नुहुन्छ, त्यति नै मानिसहरू तपाईलाई सम्मान गर्न थाल्छन्। प्रतिष्ठाको पछि होइन, आफ्नो उद्देश्यको पछि लाग्नुहोस्। त्यहाँबाट आउने सम्मान साँचो हुन्छ, गहिरो हुन्छ र कहिल्यै हराउँदैन। नियम 7, आफ्नो वास्तविक उद्देश्य गोप्य राख्नुहोस्। हामी सबैको जीवनमा एउटा शक्ति छ जुन प्राय अरूले देख्दैनन्, तर हाम्रो जीवनलाई दिशा दिन्छ। त्यो शक्ति हो हाम्रो इरादा, हाम्रो वास्तविक उद्देश्य।
सोच्नुहोस्, तपाईँ किन उठ्नुहुन्छ, किन अघि बढ्नुहुन्छ? धेरैजसो मानिसहरू यसको उत्तर दिन्छन्, अरूलाई देखाउन, आफ्नो उपलब्धि देखाउन, प्रशंसा पाउन, मान्यता कमाउन। तर जब हाम्रो ऊर्जा बाहिरी मान्यतामा केन्द्रित हुन्छ, त्यो धेरै लामो टिक्दैन। सुरुमै उत्साहित महसुस होला, तर त्यसपछि थकान, निराशा र खालीपनले हाम्रो भित्री शक्ति कम गर्छ।
उनीहरूले आफ्नो वास्तविक उद्देश्य संसारसँग साझा गर्दैनन्। उनीहरूले चुपचाप काम गर्छन्, पूर्ण समर्पणका साथ। किनभने उनीहरूले बुझिसकेका छन्, जब उद्देश्य भित्री प्रेरणाका लागि हुन्छ, तब काम आफै प्रकाश फैलाउँछ। तपाईंको प्रतिबद्धता, ऊर्जा, समर्पण सबै कुरा स्वतः अरूले देख्छन्। संसारले तपाईंलाई कसरी हेर्छ भन्ने कुरा तपाईंको नियन्त्रणमा छैन, तर तपाईंको भित्री उद्देश्य र आत्मासँगको सम्बन्ध पूर्ण रूपमा तपाईंको नियन्त्रणमा हुन्छ। यही कारणले आफ्नो वास्तविक उद्देश्यलाई गोप्य राख्नुहोस्। बाहिरी मान्यता खोज्न आवश्यक छैन। तपाईंको ऊर्जा भित्री खुशीका लागि केन्द्रित हुन्छ भने काम आफै आवाज निकाल्छ। जीवन, प्रयास, यात्रा सबै पूर्ण र साँचो हुन्छ। आज आफूलाई सोध्नुहोस्, तपाईं किन काम गर्दै हुनुहुन्छ? बाहिरी प्रशंसा वा भित्री खुशीका लागि? यदि उत्तर भित्री खुशी र वास्तविक उद्देश्यमा केन्द्रित छ भने तपाईंको ऊर्जा स्थायी हुनेछ। तपाईंको यात्रा प्रेरणादायी हुनेछ। तपाईंले जे गर्दै हुनुहुन्छ त्यसमा गहिरो अर्थ पाउनुहुनेछ। धेरै महान मानिसहरूले यही गरेका छन्। उनीहरूले केवल काम गरेका छन्, पूर्ण समर्पणका साथ। यही कारण हो उनीहरूको ऊर्जा स्थायी छ, प्रभाव गहिरो छ र योगदान अनन्त छ। त्यसैले आफ्नो इरादा स्पष्ट राख्नुहोस्, उद्देश्य भित्री केन्द्रित राख्नुहोस्, काममा पूर्ण उपस्थित रहनुहोस्। जब तपाईं भित्री खुशीका लागि काम गर्नुहुन्छ, ऊर्जा कहिल्यै सकिँदैन। यात्रा साँचो अर्थमा प्रेरणादायी हुन्छ र जीवन केवल तपाईंको आफ्नै पूर्णताका लागि चम्किन्छ। अब एउटा सानो कथा सुनौ। एक युवक थियो। उसले ठूलो सपना देख्यो, व्यवसाय सुरु गर्ने। उत्साहमा उसले सबैलाई भन्यो, साथी, आफन्त, सोशल मिडिया सबैलाई। पहिलो हप्ता सबैले समर्थन गरे। दोस्रो हप्ता आलोचना सुरु भयो। यो सम्भव छैन, तिमी असफल हुन्छौ, जोखिम धेरै छ। 6 महिनापछि उसले आफ्नो सपना छोड्यो। तर अर्को युवक थियो। उसले पनि त्यही सपना देख्यो, तर उसले कसैलाई भनिन। उसले केवल चुपचाप काम सुरु गर्यो। दिनदिनै सानो प्रयास गर्यो, कुनै हल्ला नगरी, कुनै घोषणा नगरी। 3 वर्षपछि उही युवक सफल व्यवसायी बन्यो। संसारले सोध्यो, तिमीले यो कसरी गर्यौ? उसले केवल एउटा कुरा भन्यो, मैले काम गर्दा बोलिन। यस कथाले देखाउँछ, चुपचाप अघि बढ्नु, योजना र सपना सबैलाई नबताउनु नै कहिलेकाहीँ सबैभन्दा शक्तिशाली रणनीति हो। मानव दिमाग सामाजिक स्वीकृतिको लागि डिजाइन गरिएको छ। हामी चाहन्छौँ अरूले हामीलाई स्वीकार गरून्, तर यही चाहना कहिलेकाहीँ हाम्रो सपनाको सबैभन्दा ठूलो शत्रु बन्न सक्छ। जब हामी अरूको प्रतिक्रिया अत्यधिक महत्त्व दिन्छौँ, हामी आफ्नो दिशा हराउँछौँ। हामी आफ्ना लक्ष्य, योजना र सपना सबैलाई देखाउन खोज्छौँ, तर यसले हाम्रो ऊर्जा र फोकस बाहिरी मान्यतामा खर्च गराउँछ। वास्तविकता के हो भने जब तपाईं आफ्नो कार्य, उद्देश्य र सपना सबैलाई देखाउनबाट रोक्नुहुन्छ, तपाईंको भित्री शक्ति बढ्छ। तपाईंले ध्यान, ऊर्जा र समय आफ्नै काममा केन्द्रित गर्नुहुन्छ। यो स्थायी प्रेरणा र परिणाम जन्माउँछ। सफल मानिसहरूले यही कुरा बुझेका छन्। उनीहरूले बाहिरी स्वीकृति खोज्दैनन्। उनीहरूले चुपचाप अघि बढ्छन्, आफ्नो लक्ष्यमा ध्यान दिन्छन् र परिणामले नै बोल्दछ। यही बुझाइले तपाईंलाई पनि आफ्नो जीवनमा स्थायी ऊर्जा र वास्तविक सफलता ल्याउन सक्छ। जीवनमा सबै कुरा घोषणा गर्न आवश्यक छैन। कहिलेकाहीँ सबैभन्दा गहिरा कामहरू शान्त वातावरणमा जन्मिन्छन्। जब परिणाम आउँछ, त्यसपछि शब्दहरूको आवश्यकता नै पर्दैन। सफलता आफै बोल्छ। आजबाट एउटा सानो नियम बनाउनुहोस्, सबै कुरा सबैलाई नभन्नुहोस्। केही सपना, केही योजना, केही भावना आफ्नो मनमा राख्नुहोस्। चुपचाप अघि बढ्दा तपाईंको ऊर्जा, ध्यान र प्रेरणा बाहिरी विचारबाट प्रभावित हुँदैन। जब तपाईं आफ्नो यात्रा र प्रयासमा पूर्ण रूपमा उपस्थित हुनुहुन्छ, तपाईंको काम आफै प्रकाश फैलाउँछ। तपाईंको भित्री सन्तुष्टि, वास्तविक उद्देश्य र आत्माको खुशी तपाईंको सबैभन्दा ठूलो शक्ति हो। याद राख्नुहोस्, कहिलेकाहीँ चुपचाप बाँचिएको जीवन नै सबैभन्दा शक्तिशाली हुन्छ। शब्दहरूले होइन, कार्यले र परिणामले नै तपाईंको मूल्य देखाउँछ। त्यसैले आजबाट आफ्नो योजना, सपना र भावना सबैलाई नबताउने निर्णय गर्नुहोस् र आफ्नो चुपचापको शक्ति महसुस गर्नुहोस्। यदि तपाईंलाई यस्ता गहिरा मनोवैज्ञानिक कथाहरू र जीवन बदल्ने विचारहरू मनपर्छ भने कृपया यो भिडियो लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् साइलेन्ट ग्रोथ र हाम्रो च्यानल अर्थ बजार सब्स्क्राइब गर्नुहोस्, किनभने हाम्रो अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ किन 90% मानिस जीवनभर गरिब मानसिकतामा फस्छन्। यो भिडियोले तपाईंको सोच, निर्णय र भविष्य नै बदल्न सक्छ। आफ्नो यात्रा आजै सुरु गर्नुहोस् र ज्ञानको संसारमा हाम्रो साथ रहनुहोस्। हामी फेरि भेटौँला। त्यो समयसम्म शान्त भएर आफ्नो सपना बनाउँदै रहनुहोस्।